सहकारी पीडित बचतकर्ताले आज गृहमन्त्री लेखकलाई ज्ञापन पत्र बुझाउँदै सहकारीको बचत हिनामिना गरी फरार रहेका जीबी राईलाई तत्काल पक्राउ गर्न माग। यमनमा डुङ्गा पल्टिँदा 60 भन्दा बढी आप्रवासीको मृत्यु, 12 जनाको उद्धार, अझै धेरैजना बेपत्ता। र वुमेन्स कोपा अमेरिका फुटबलको उपाधि ब्राजिललाई कोलम्बिया पेनाल्टी सुटआउटमा 5-4 गोलले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र पूजनी। समाचार अब विस्तारमा।
सहकारीको बचत हिनामिना गरी फरार रहेका जीबी राईलाई तत्काल पक्राउ गर्न माग गर्दै पीडित बचतकर्ताले आज गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदैछन्। राई संस्थापक र सञ्चालक रहेको चितवनको भरतपुर स्थित सहारा चितवन बहुउद्देश्य सहकारी संस्थासहित विभिन्न 5 सहकारीका बचतकर्ताले आज गृहमन्त्री रमेश लेखकलाई भेट्न लागेका हुन्। यसअघि हिजो भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई भेटेर उनीहरूले सहकारीको बचत फिर्ता नपाएका पीडितको समस्या समाधान गर्ने सम्बन्धमा विभिन्न उपाय र माग सहितको ज्ञापन पत्र बुझाएका थिए। भरतपुरको सहारा चितवन, बुटवलको सुप्रिम सहकारी, पोखराको सूर्य दर्शन, वीरगञ्जको सानो पाइला र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीका पीडित बचतकर्ताले विभिन्न निकायका पदाधिकारीलाई भेटेर आफ्नो माग राखेका छन्। बचत रकम हिनामिना गरी फरार भएका राईलाई तत्काल समाउन र पीडित बचतकर्ताहरूले पैसा फिर्ता पाउने वातावरण बनाउनु पर्ने उनीहरूको माग छ। सहारा सहकारीमा जीबी राईसहित 38 जनालाई प्रतिवादी बनाए पनि हालसम्म 2 जना मात्रै पक्राउ परेको र जीबी सहित अन्य फरार रहेको हुँदा सबैलाई पक्राउ गर्न उनीहरूले माग गरेका छन्। त्यसैगरी सहकारीबाट ऋण लिएका अन्य ऋणीलाई कार्यविधि तयार गरी ऋण बुझाउन आह्वान गर्ने र ऋण चुक्ता गर्ने ठाउँ पनि तोक्न माग गरिएको चितवन सहारा बचत पीडित सङ्घर्ष समितिका संयोजक शालिकराम दुवाडीले बताउनुभयो।
संघीय संसदको प्रतिनिधि सभाको बैठक आज बस्दैछ। दिउँसो 1 बजे बस्ने बैठकमा संसदका महासचिवले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 को सम्बन्धमा राष्ट्रपतिबाट प्राप्त सन्देशको जानकारी गराउने कार्यसूची रहेको छ। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले सार्वजनिक लेखा समितिको 32औं वार्षिक प्रतिवेदन 2082मा उल्लेखित सुझाव आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 41 को उपदफा 2 बमोजिम स्वीकृत गर्न प्रस्ताव प्रस्तुत गर्ने संसद सचिवालयले जनाएको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले राष्ट्रिय खेलकुद विकास पहिलो संशोधन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको छ। यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले विश्व व्यापार संगठनको मत्स्य उद्योगमा सहुलियत सम्बन्धी सम्झौतालाई अनुमोदन गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ।
अविरल वर्षासँगै खसेको पहिरोले अवरुद्ध राप्ती राजमार्गमा अझै यातायात सञ्चालनमा आउन सकेको छैन। आइतबार बेलुकी 6 बजेतिर सल्यानको कपुरकोट गाउँपालिका 3 चोर खोला नजिक ठूलो पहिरो खसेपछि राप्ती राजमार्गमा यातायात सेवा अवरुद्ध भएको हो। राति भएकाले पहिरो हटाउन नसकेपछि अवरुद्ध राप्ती राजमार्ग खुलाउन समस्या भएको प्रहरीले जनाएको छ। सडक अवरुद्ध भएपछि अहिले सवारी साधन सडकमै रोकिएका छन्। वर्षाका कारण वैकल्पिक मार्गमा समेत गाडी चल्न नसक्ने भएपछि यात्रुहरू समस्यामा परेका छन्। पहिरोसँगै खसेको ढुङ्गाले लागेर एक यात्रु वाहक गाडीमा समेत क्षति पुगेको प्रहरीले जनाएको छ। राति भएकाले सडकमा खसेको पहिरो हटाउन समस्या भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक रेशम खत्रीले बताउनुभयो। अहिले पहिरो पन्छाउने कार्य भइरहेको प्रहरीले जानकारी दिएको छ।
माओवादी केन्द्रले पार्टी संगठनलाई सुदृढ एकताबद्ध केन्द्रीय कमिटी बनाउने लगायत विविध निर्णय गर्दै आज स्थायी समिति बैठक समापन गर्ने तयारी गरेको छ। कोटेश्वर स्थित पार्टी केन्द्रीय कार्यालयमा केही दिन यता जारी बैठकमा विविध निर्णय गर्दै समापन गर्ने तयारी भएको उपाध्यक्ष एवं प्रवक्ता अग्नि प्रसाद सापकोटाले जानकारी दिनुभयो। जारी बैठकमा अध्यक्ष पुष्पकमल दाहालमाथि प्रश्न उठाएका उपमहासचिव जनार्दन शर्मालाई आत्मालोचना गरी पार्टी संगठन सुदृढमा ध्यान दिन दबाव बढेको छ। उपमहासचिव शर्माले विशेष महाधिवेशनमा बहस केन्द्रित गरी पार्टीको पुनर्गठन, सुदृढ र व्यवस्थित गर्नुपर्ने नेतृत्व हस्तान्तरण लगायत विषयमा अध्यक्ष दाहालमाथि प्रश्न उठाउँदै आउनु भएको छ। यद्यपि अधिकांश नेताहरूले पार्टीमा पछिल्लो समय देखिएको अन्तर्विरोधमा भन्दा बढी संगठन सुदृढीकरणमा जोड़ दिनुपर्ने बताएका छन्। अर्कोतर्फ अध्यक्ष दाहालले गल्ती गर्नेहरूले आत्मालोचना गर्नुको विकल्प नभएको समेत बताउनु भएको छ। यसैबीच पोखरा पुगेर स्थगित गरिएको मध्य पहाडी लोकमार्ग अभियानलाई भदौ मसान्तमा सकेर केन्द्रीय कमिटी बैठक बोलाउने तयारी माओवादी केन्द्रको छ। बैठकमा नेताहरूले आफ्ना धारणा राख्ने क्रम जारी रहेकामा आज वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, महासचिव देवप्रसाद गुरुङले बोलेपछि अध्यक्ष दाहालले विविध निर्णय सुनाउँदै बैठक समापन हुनेछ। बैठक बिहान 11 बजेबाट सुरु हुने जनाएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज काठमाडौँमा धार्मिक पदयात्रा गर्दैछ। राप्रपाले सनातन हिन्दू राष्ट्रका लागि भन्दै मैतीदेवीदेखि पशुपतिनाथ मन्दिरसम्म पदयात्रा गर्न लागेको हो। राजसंस्था पुनर्स्थापना, सनातन हिन्दू राष्ट्रको माग गर्दै पछिल्लो समय आन्दोलनमा होमिएको राप्रपाले पदयात्रालाई हिन्दू राष्ट्रको पक्षमा जनमत सिर्जना गर्ने अभियानको रूपमा समेत लिएको छ। धर्म संस्कृतिको संरक्षण तथा सम्वर्धन, समान विचार भएका शक्तिलाई एक ठाउँमा उभिनका लागि पनि पदयात्रा महत्त्वपूर्ण भएको आयोजक नेपाल सनातन धर्म संस्कृति सङ्गठनले जनाएको छ। पदयात्रामा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेता, धर्मगुरू र धार्मिक व्यक्तित्वको सहभागिता रहने जनाइएको छ।
बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले प्रदेश प्रमुख कार्यालयमा आज राजीनामा दर्ता गराउने हुनुभएको छ। हिजो राजीनामा दिने घोषणा गर्नुभएका मुख्यमन्त्री लामा भने काठमाडौँ आउनुभएको छ। मुख्यमन्त्री लामाले राजीनामा पत्र आफ्ना प्रमुख स्वकीय सचिव छत्रबहादुर लामालाई प्रदेश प्रमुख कार्यालयमा दर्ता गराउने जिम्मा दिनुभएको उहाँको सचिवालयले जनाएको छ। प्रदेश प्रमुख कार्यालय खुल्ने बित्तिकै प्रदेश प्रमुखकै समक्ष आफूले मुख्यमन्त्रीको राजीनामा पेश गर्ने, त्यसो नभएमा कार्यालयमा दर्ता गर्ने स्वकीय सचिव लामाले बताउनुभयो। प्रदेश प्रमुख दीपक प्रसाद देवकोटा हिजो साँझ मात्र अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। आज बिहान देवकोटा हेटौडा आइपुग्ने कार्यालयले जनाएको छ। लामाको राजीनामा पत्र दर्ता भएपछि प्रदेश प्रमुख देवकोटाले संविधानको धारा 168को 2 बमोजिम नयाँ सरकार गठनको आह्वान गर्नुहुनेछ। प्रदेश प्रमुखको आह्वान लगत्तै कंग्रेस एमाले गठबन्धनले कंग्रेसको संसदीय दलको नेता चयन भएका इन्द्रबहादुर बानियालाई बागमती प्रदेशको मुख्यमन्त्री बन्न दावी पेश गर्ने तयारी गरिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। यमनको तटमा प्रतिकूल मौसमका कारण आप्रवासी सवार डुङ्गा पल्टिँदा 60 जना भन्दा बढीको मृत्यु भएको छ। त्यहाँका स्थानीय अधिकारीहरूका अनुसार दुर्घटना यमनको दक्षिणी प्रान्त अभियान नजिकै भएको हो। 68 जनाको शव निकालिएको अन्तर्राष्ट्रिय आप्रवासन सङ्गठन IOM का यमन प्रमुखलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। 12 जनाको उद्धार गरिएको र दर्जनौं अझै बेपत्ता रहेका छन्।
अब खेल प्रसंग। वुमेन्स कोपा अमेरिका फुटबल 2025 को उपाधि ब्राजिलले जितेको छ। इक्वेडरको स्टाडियो रोड्रिग पाज डेलगाडामा गैराती भएको फाइनलमा कोलम्बियालाई पेनाल्टी सुटआउटमा 5-4 गोलले हराउँदै ब्राजिल च्याम्पियन बनेको हो। निर्धारित र अतिरिक्त समयको खेल 4-4 गोलको बराबरीमा समाप्त भएपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट गरिएको थियो। ब्राजिलले दक्षिण अमेरिकी महिला फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता जितेको यो नवौं पटक हो। खेलमा कोलम्बियाले 3 पटक अग्रता लिएको थियो र प्रत्येक अवसरमा ब्राजिल खेलमा फर्कन सफल रह्यो। दुवै टिमले सुरुदेखि आक्रामक खेलेको थियो। कोलम्बिया आफ्नो महिला फुटबलको इतिहासमै पहिलो महादेशीय उपाधि नजिक पुगेको थियो। टाई ब्रेकरमा पनि कोलम्बियाले नै अग्रता लिए पनि त्यसलाई कायम राख्न सकेन। सडन डेथमा कोलम्बियाका लागि काराबाली गोल गर्न चुकेपछि ब्राजिलले कीर्तिमान नवौं पटक उपाधि जित्न सफल भएको हो।
नेपाली ई स्पोर्ट्स टोली होरा ई स्पोर्ट्सले साउदी अरेबियामा भएको पब्जी मोबाइल ई स्पोर्ट्स विश्वकपमा 9 स्थान हात पारेको छ। फाइनल चरणमा भिडेका 16 टोलीमा होराले 9 स्थान हात पारेको हो। जितसँगै उसले 1,27,500 अमेरिकी डलर अर्थात् 1 करोड 78 लाख रुपियाँ हात पारेको छ। अन्तिम चरणको प्रतिस्पर्धामा म्यानमारको वाइजी पहिलो भएको छ भने चीनको डब्लुबिजीले दोस्रो स्थान हात पारेको छ। विश्वकपमा खेलको होरा स्पोर्ट्सको पब्जी टोलीमा आकाश राई, शीतल राई, सुप्रिम अधिकारी, उगेन छोपेल लामा, प्रवेश गुरुङ र आयुष लामाले प्रतिस्पर्धा गरेका थिए। काजाकिस्तानमा गत महिना भएको PUBG mobile super league central तथा साउथ एसियामा दोस्रो स्थानमा रहँदै होरा ई स्पोर्ट्स विश्वकपमा छनौट भएको थियो।
हवस् त यिनै प्रसंगसँगै बिहान 9 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी खिलनाथ र पूजनी बिदा हुन्छौं। नमस्कार।